हेलो हाई नमस्ते सबैजना साथीहरूलाई मेरो तर्फबाट नमस्कार छ। अहिले बिहानको 9 बजेर 25 मिनट गएको छ। हामी चाहिँ अहिले ओखलढुङ्गा जिल्ला खिचिदेम्बा गाउँपालिका वडा नम्बर 8 भुसिङ्गा भन्ने ठाउँबाट यहाँहरूमाझ निरन्तर गाउँघरको भिलेज लाइफ स्टाइल, गाउँघरको जीवनशैलीलाई लिएर उपस्थित भइराखेका छौँ यस आशिका राई कार्की च्यानलबाट। सो आज चाहिँ म यहाँ घरकै छेउबाट भिडियो सुरु गरेको छु, घरकै आँगनबाट है। घाम पनि लागिरहेछ, टलक्क हल्का तातो तातो भइरहेछ। सो यही बेलामा म चाहिँ अब यहाँ बाख्राहरू बाहिर सार्ने कार्यक्रम भइरहेछ। गाई बाख्रा सार्छु, भित्र चाहिँ स्कुल जानेहरू खाना खाइरहनु भएको छ। म चाहिँ अब बाख्रा सार्नलाई बाहिर निस्किएको। सो हेर्दै गर्नु होला है त मित्रजीहरू सबैजनाले। स्कुल जानलाई भात खानु हुँदैछ दुईजना। मम्मी त जाने कि मम्मी नि स्कुल जान लाग्नु हो? मम्मी चाहिँ दिदी घर गएर भर्खर हिजो आउनुभएको, अलिक बिरामी बिरामी हुनुहुन्छ यहाँ होइन।
होइन, यस्तो यस्तो।
नानी भात खाए ढिलो भइसक्यो। कुन
बाटो करा करा छ, के भयो?
आज भात नखाने रहेछ क्या हो नि, अब स्कुल जानु कता गयो टोइजी कुकुरले खान्छ भनेर केटा नि आउँदै।
तिमी चाहिँ के गरे, भात नखाने?
अब एकछिन खानुपर्छ अहिले।
ल म चाहिँ गएँ अब बाख्राहरू घाँस सास काट्न। अब मै त घरमा अलिक काम गर्ने।
यहाँ उयो खुकुरीलाई चाहिँ गर्नु न,
खै खुकुरी
बाख्रालाई त साथी लाग्नै पर्छ अहिले के एक झोला
किन यो खुकुरी? म चाहिँ अब घाँस काट्, खुकुरी कहाँ छ? त्यही लानु। अर्को लागेको चाहिँ निकालिदेऊ त भित्र कोठामा। यो त लाग्दैन यस्तो छ। अर्को चाहिँ निकाल्देऊ न, जाऊ न भित्रको, भित्र छ निकालिदेऊ, लाग्दैन कि जाऊ न, अर्को चाहिँ निकाल नि।
लागिहाल्छ नि ए लाग्छ भन्छु, घाँस काट्नुलाई त्यही हुन्छ के।
को हो?
कहाँ पुग्छ पुग्छ, घाँस त छिटो काटेर ल्याउनु न।
ल पहिला घाँस हालेर क्या,
त्यही त हो, घाँस काटेर तल हाल्नु न त्यो।
घाँस काट्न जाँदैछु है साथीहरू। म चाहिँ अब के ल्याउने, घाँस पनि आजभोलि छैन क्या, के भेटिन्छ त्यही छु, यतातिर जान्छु। ल हौ, कहाँ हिँडेको त कुकुर पनि? ऐ घाँस काट्न आएको? अहिलेको लागि चाहिँ म यो घाँस काट्छु है। टक्क घाँस, यो घाँस चाहिँ पैयुँ भन्छ है, हाम्रोतिर चाहिँ पैयुँ घाँस भन्छ होइन यसलाई चाहिँ। साथीहरू तपाईँहरूतिर के भन्नुहुन्छ यसलाई? हामी चाहिँ पैयुँ भन्छौँ। ठुलो रोग छ नि यहाँ, मैले तल तलको मात्रै काटेको क्या अहिलेलाई। घाँस यसलाई चाहिँ जम्मा गरौँ म चाहिँ लगेर ट्याक्कै बाख्रालाई।
अहिले चाहिँ म अब यति लगेर हाल्दै गर्ने होइन। अनि कस्तो देखिरहेको छ, फेरि काटेर हाल्छु म। बाख्रा बाँध्ने चाहिँ यहाँ हो कि। ट्रकको बाख्रा आएर खान्छन् नि त, यहाँ बाख्रा आएर खान्छन् नि त हजुर। अहिले ल अब थोर थोरै अहिले फेरि एकछिनमा हाल्ने हो नि त, त्यो दिउँसो फुकाउनु पनि पर्छ। त्यो हुनाले यो चाहिँ अहिले एकछिन बाख्रा खोलिदिनु बाख्रा ल लिएर आऊ त। मैले घाँस तयार गरिसकेँ अब। ए ल बाख्रा त आइ नै सकेछ। आइज ल, आइज ल, आइज ल, ल ल ल ल ल। कुद्छ क्या यिनीहरूको त,
यो ब्याउने बाख्राहरूलाई यो घाँस, यस्तो घाँस त नदिनु पर्ने,
के हुन्छ
तुहाउँछ नि।
हो र? बाख्रा सारेर घाँसहरू पनि हालिसक्यो होइन। अब घरतर्फ लाग्दैछु म। हाँसी घाँसी गइसक्यो बाख्रा सारेर नि म अलिकति फेरि घाँस थपेर काटेर फेरि यहाँको क्या के गरेको हो?
लु अब खाना खानु।
ल
आज चाहिँ स्कुल लागेन,
के भयो स्कुल
बिदा कि
कहिलेसम्म?
आइतबार, सोमबार, मङ्गलबारदेखि जाने।
बिरामी भएर ओठ सोठ सुन्ने छ।
होइन, बेसार लगाएको दाताले। दादा फनीहरू एकछिन।
कुन फोन? ल भाँडा माझ्ने हो म्याम।
पानी त ल छैन त।
मसँग यहाँ पैसा सँग तहाँ पैसा पैसा पैसा। म चाहिँ पैसा यहाँ बोकेर हिँड्दैछु। हाम्रो माइली आमालाई दिनुपर्ने थियो मैले 75 रुपियाँ, त्यही भएर हिजो अन्डा किनेर खाएको। माइली आमा हौ, ओ माइली आमा, भर्खरै थिएँ त, अहिले कहिले हराउनु भयो त माइली आमा? हजुर, यी
गइसक्यो। तल लिनु पठाएको चारवटा भाले पछि पछि ल्याउनु, एउटा भाले ल्याउनु
पैसा पैसा कि कस्तो चल्ला?
मसिनो चल्ला।
गिरिराज
होइन लोकल
कहाँ छ अरे?
तल हाल्यो कहाँकै भयो खाइदियो त रातो
गर्नु पैसा गर्नु, 75 रुपियाँ छ नि, हराउला फेरि।
पोथी पोथी मात्रै ल्याएर के गर्नु, सुन्ने भइसक्यो। अनि
हाइडोमा पाउँछ अरे चल्ला चाहिँ हाइडोमा
तल मम्मीले एउटा भाले ल्याएर पोथी ल्याएको थिएँ, ए ल्याउँदैन नपाए लगिहाल्यो के अरे ल।
अस्ति।
अनि एउटा अस्ति तपाईँले काटेर खायो कि आयो नि, हो त्यही खाले त हो नि।
ए
तिनचोटि उचाल्नु पोथाएर गएको कि
मौरी फसेछ यहाँनिर, निस्कि। यो मौरी होइन हो नि, हो।
मान्छेले पनि नदिएको दाचेर पनि आउँदैन फेरि अहिले। त्यसले पनि मलाई ढाँट्यो बाटो लान्छु भनेर बाटो बोल्दा भने फेरि फुल पाएकै थिएन, त्यो फुल पारेर त्यसको चल्ला निकाल्नु भनेर अनि राखेको भाडा घटाएर कसैले दिएन।
हजुर हजुर यसको उद्धार गरिदिन्छु म, उद्धार उद्धार। निस्कि निस्कि निस्कि। मौरी भनेको त एकदम कहाँ। अँ निस्कि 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 निस्कि, उँभो निस्कि, उँभो उँभो निस्कि, उँभो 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 निस्कि, उँभो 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 निस्कि भनेको त गयो गयो।
त्यहाँदेखि त्यसले दियो भाले चाहिँ ल्यायो नदिएन भनेर त्यसै अन्न तिन त बेचेको
माथिल्लोहरूको मौरी होला यो
खोइ खोइ फुल पारेर कति त्यसले त्यो कोठा बस्नेले कतिवटा अन्न पारेर चाहिँ अन्न बेच 10वटा अन्न बेचेर पनि
पाइप जोड्नेले।
चारवटा अन्न माथि निसामा छ, अनि तिनवटा आफ्नै घरको कुखुराको, दुईवटा त्यसकै अन्डा गएर बल्ल फिलाएर उठाएको।
ए ए
हिँड्नु पऱ्यो मैले,
कता हिँडेको तिमी?
जहाँसम्म पुग्छु त्यहाँसम्म जानु पऱ्यो।
के हो जहाँसम्म पुग्छु त्यहाँसम्म भने के हो? हँ के हो के हो के हो के हो पारा? हँ
के
के भयो काट्यो
काटेको नि मैले आमा घाँस।
भोलि छैन। अनि हिजो
लो यहाँ घाम ताप्नु हुँदैछ हाम्रो माइली आमा र हाम्रो यहाँ आशिकाजी हजुर
साह्रो चराएको।
हजुर हजुर,
होइन। हवस् त साथीहरू, आजलाई अब भिडियो यति नै भन्न चाहन्छु। हजुर केही बोलिस्यो उठिस्यो
नक्कल नपार्नु न। हस् त, धन्यवाद सम्पूर्ण साथीहरूलाई। ए हस् त, अब चाहिँ
भन न भन न
जिब्रो भरिन्छ क्या बेला बेला मौकामा त्यो।
ल भन।
हस् त, धन्यवाद सम्पूर्ण साथीहरूमा यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा। अनि आजलाई चाहिँ भिडियो यति नै। अनि आज चाहिँ म माइली आमा घरमा आएको थिएँ घाम ताप्नलाई, तर पनि घाम चाहिँ लागिरहेको छ, त्यही पनि यसो माथिल्लो घरतिर निस्किनु पऱ्यो भनेर म चाहिँ निस्केर माइली आमासँग गफ लाउँदै बसिरहेको। अनि आजलाई चाहिँ यति नै भन्न चाहन्छु। हाम्रो भिडियो हेरेर मन पऱ्यो भने लाइक सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला नयाँहरूले चाहिँ। हस् त, धन्यवाद, नमस्कार, बाई बाई साथीहरू,
धन्यवाद। नेक्स्ट टाइम अर्को भिडियोमा फेरि भेट्नेछौँ भन्दै।
बाई बाई साथीहरू।